मुड फ्रेश।
मुड फ्रेश।
गीतको, गजलको, मुक्तकको, चुटकिलाको, शब्दहरूको खेल सुन्नुहोस् हजुर, यही हो मुड फ्रेश।
मुड फ्रेश।
रेडियो अडियोमा शुक्रबार बिहान 8 बजे र आइतबार दिउँसो 4 बजे 1 घन्टासम्म मुड फ्रेश।
मुड फ्रेश।
दिमागमा भएको तनाव टेन्सनलाई एकैछिन टाढा भगाउनुहोस्, आउनुहोस्, मुड फ्रेश बनाउनुहोस्। मुड फ्रेशको स्टुडियोमा तपाईँको मुडलाई फ्रेश बनाउनको लागि हास्य व्यङ्ग्य मुड फ्रेसनर सुमन कार्की अनि साथसाथै प्रस्तोता राधिका पनि मुड फ्रेशको स्टुडियोमा हाजिर छु। लागिहाल्यौँ मुड फ्रेशहरू सुन्नतर्फ नै। सुरुवातमा हास्य व्यङ्ग्य मुड फ्रेशहरू पस्कनको लागि पूर्वेली टिटो सुमन कार्की एकदमै तयार हुनुहुन्छ। उहाँको लागि बजाउनुहोस् ताली।
हामीले भेदभाव धेरै प्रकारका देखेका छौँ अनि सुनेका पनि छौँ। धेरै प्रकारको विभेद हुन्छ, लैङ्गिक विभेद, जातीय विभेद, वर्गीय विभेदहरू हुन्छ। तर अहिले म कुरा गर्दैछु कुकुर कुकुर बिच पनि विभेद हुँदो रहेछ। जस्तो एक खालका कुकुर हुन्छन् जो चाहिँ एकदमै 3 तला, 4 तला, 2 तलाका माथि घरमा बस्छन्, जसको बसाइ एकदम भिआइपी टाइपको हुन्छ, मान्छेको भन्दा कम हुँदैन, उनीहरूलाई एकदम बबाल व्यवस्था हुन्छ होइन। अर्को खालका कुकुर हुन्छन् जो चाहिँ जे भेटाए त्यही खाने, गल्लीहरूमा कुदिरहने हुन्छन्। र गल्लीमा कुदिरहने कुकुर र त्यो भिआइपी भनौँ, भिआइपी नै भनौँ होला, ती अलिकति मातृ श्रेणीका कुकुरहरूको बिच खासै भेट त हुँदैन। तर भेट कतिखेर हुन्छ तिनीहरूको, बिहानखेरि मालिकले डोर्याउँदै लाँदाखेरि, बिहानखेरि उनीहरूलाई एकदमै मर्निङ वाक गराउँदाखेरि चाहिँ भेट हुन्छ। र वल्लो घरको कुकुर र पल्लो घरको कुकुर बिच भेट भयो भने कस्तो कुरा हुन्छ होला होइन। पहिलो कुकुरले भन्छ होला, के छ हौ टनी, खै यार के ठिक छ भन्नु, के बेठिक छ भन्नु, तनावै तनाव छ भन्ने जस्तो भइरह, हाम्रो हक अधिकार त सबै हनन गर्दै यो मान्छेहरूले भनेर दोस्रो कुकुरले भन्थ्यो। अनि पहिलो कुकुरले भन्थ्यो, हो यार हो, यो जाडोमा मान्छे नुहाउँदैनन् तर हामीलाई चाहिँ जहिले नुहाइदिन्छन्। फेरि कस्तो छ भने आजभोलि त मासु पनि ल्याउँदैनन्, मासु ल्याउँछन् तर ब्रोइलरको मात्रै ल्याउँछन्, खसीको मासु देख्न नपाएको त कति भइसक्यो। त्यही भएर कस्तो लोभी भएको छन्, नहुनु पनि कसरी, खसीको मासु 900 रुपियाँ केजी हुँदो र हामीले ल्याएर खुवाउने कुरो भएन, हामीले मात्रै उनीहरू खाएको बेला उनीहरू हड्डी पनि सबै चप्लक चुप्लक पारेर खान्छन्। अर्कोले भन्दो, समस्या त्यही हो यार, न कार्तिकमा हामीलाई छोडिदिन्छन्, कार्तिकमा पनि बाँधेको बाँधे गर्छन्। अहिले त तनावै लागिरहेको छ यार मलाई त, म त यो घर छोडेर भाग्दिनु जस्तो लाग्छ भनेर भन्छ एउटा कुकुरले। अनि अर्को कुकुरले भन्छ, किन हौ, किन भाग्नु पर्छ तँलाई, राम्रै छ त नि। के राम्रो हुनु यार, सानो हुन्जेल त मालिकको छोरीले काखामा बोकेर कुदाको कुदाइ गर्थे, माया गर्थे, टिभी कोठामा लान्थे, कहाँ लान्थे, माया गरेर मलाई कता कता घुमाउँथे, गाडीमा कुदाउँथे, अहिले त मलाई हेर्दा पनि हेर्दिनँ, काखा नि बोक्दिनँ भनेर भन्दो। अर्को कुकुरले भन्दो, हे तेरी खुट्टा उचालेर शौच गर्न पनि पाइँदैन यार, अहिले त यो मालिकले यस्तो टाइट गर्छ, चुप लाएर गर्नुपर्छ, हाम्रो हक अधिकार त सबै हननै भयो नि भनेर भन्दा होलान्। र घरपालुवा कुकुर र बाहिर हिँडिरहने कुकुरको बिच भेट भयो भने के के कुरा गर्दा होलान् त? फिरन्ते खालको कुकुरले भन्दा हो, तँलाई त मोज छ है, भिआइपी जीवन बसेको छस्, सरर कारमा हिँड्छस् कता कता, आनन्द छ है भनेर भन्दो। भिआइपी टाइपको कुकुर, घरमा बस्ने कुकुरले भन्दो, के मोज हुने यार, आफूलाई मन लागेको काम गर्न पाइँदैन, दिशा पिसाब गर्न भने उनीहरूले लिएर जान्छन्, कुकुरी नदेखेको त जुगै भयो भनेर भन्दा एउटा कुकुरले, त्यो जुन घरमा बस्छ लोकल कुकुरले भन्दो, हामीलाई पनि तनावै छ यार, पिसाब फेर्न अलिअलि काठमाडौँमा बिजुलीका पोल थिए, त्यही पनि अब त त्यो बिजुली पनि के अरे त्यो जमिन मुनिबाट लाने अरे, अब पोल पनि नपाइने भयो, पिसाब फेर्न पनि तनावै हुने भयो हामीलाई त। झन् अस्ति सरकारले पुरा हामीलाई त खेदाइ खेदाइ मार्न लागिरहेको थिए, धन्न हरिवंश मदन कृष्णले गर्दाखेरि परिवार नियोजन गरेर सुरक्षित भएर काठमाडौँमै बस्न पाइएको छ, नत्र त हाम्रो त ज्यानै जाने नि, गाह्रो छ हामीलाई त।
सुमन कार्कीले पस्कनु भएको मुड फ्रेशले तपाईँले आफ्नो मुड फ्रेश बनाइरहनु भएको छ, हाँसिरहनु भएको छ अनि ताली पनि बजाइरहनु भएको छ। अब यही यात्रालाई हामी अगाडि बढाउँदैछौँ।
जहाँ ग्ल्यामर छैन त्यहाँ मजा हुँदैन भन्ने उखान थेगो भनौँ या के भनौँ पछिल्लो समयमा एकदमै चर्चित हुँदै आएको छ। यहाँ पनि मुड फ्रेसनरको रूपमा हुनुहुन्छ एकजना ग्ल्यामर सहित गीत गाउने गायिका दुर्गा खरेल, साथसाथै हास्य व्यङ्ग्य मुड फ्रेसनर हुनुहुन्छ यहाँ सुमन कार्की। र यति बेला पनि हामी फेरि पनि लागिहाल्छौँ हास्य व्यङ्ग्य मुड फ्रेसहरूतर्फ नै। सुमन कार्कीका मुड फ्रेस अबको पालोमा।
एक कार्यक्रममा भूतपूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भयो र भेटवार्ता उहाँहरूको योभन्दा अगाडि पनि भएकै हो, तर यो भेटवार्ता भने अलिकति अचम्मको र अलिक पृथक खालको भयो। किन पृथक खालको भयो भन्दाखेरि चाहिँ उहाँहरूले साङ्गीतिक रूपमा वार्तालाप गर्नुभयो। उहाँहरूले चाहिँ यसरी बोलेर हेलो हाई के छ भनेर भन्नु भएन, ठ्याक्कै डाइरेक्ट साङ्गीतिक रूपमा वार्तालाप, सङ्गीतबाट कुराकानी गर्ने हुनुभयो। र सुरुमा पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, किनकि उहाँ प्रधानमन्त्री, उहाँबाटै सुरु भयो, उहाँले भन्नुभयो गीतबाट, र उहाँले गीत गाउनुभयो आकाशैमा चिल उड्यो फनन भन्ने गीत गाउनुभयो। प्रचण्डले यसरी भन्नुभयो, केपी ओलीलाई डेडिकेट गर्दै भन्नुभयो, यमन्ने आकाशैमा चिल उड्यो फनन, यमन्ने आकाशैमा चिल उड्यो फनन, मेरो सरकार ढाल्न खोज्छौ किन केपी बा तिमी भन न, यमन्ने आकाशैमा चिल उड्यो फनन, मेरो सरकार ढाल्न किन खोज्छौ केपी बा तिमी भन न, ऐसेलुको पात तिम्रै डरले, यमन्ने तिम्रै डरले म त सुत्न सक्दिनँ हर दिन र रात। त्यस पछाडि भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि के कम, कहिलेकाहीँ टुक्काहरू भनेर हँसाइरहने मान्छे, उहाँले पनि गीत पनि गाइदिनु भयो। उहाँले पनि आकाशैमा चिल उड्यो फननै गीत गाउनुभयो। उहाँले चाहिँ भन्नुभयो यसरी,
होइन आकाशैमा चिल उड्यो फानन, मेरो सरकार ढाल्ने पिकेजी मयु भन न। होइन आकाशैमा चिल उड्यो फनन, मेरो सरकार ढाल्ने मयु पिकेजी भन न। एवा सेलुको पात 9 महिने सरकार हो तिम्रो नै गर्न है दिन र रात। कस्तो छ त मेरो गीत?
केपी ओलीले यसो भने पछाडि भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले साइड चेन्ज गर्ने भन्नुभयो र साइड चेन्ज गर्नका लागि गाईकी त्रिशुल गर्ने भयो। एउटा डलर झिक्यो र गाईकी त्रिशुल गर्ने भयो। पुष्पकमल दाहालले गाई रोज्नुभयो र केपी ओलीले त्रिशुल रोज्नुभयो। जित भयो अन्तिममा केपी ओलीको र गीत गाउनु पर्ने भयो फेरि केपी ओलीले। क्रमबद्ध रूपमा हुन्थ्यो भने प्रचण्डले गाउनु पर्ने हुन्थ्यो, तर गाईकी त्रिशुल गरे पछाडि केपी ओलीले गाउनुभयो र केपी ओलीले फेरि गीत गाउनुभयो यसरी। उहाँले गाउनुभयो फन्टास्टिक वन्डरफुल। उहाँले भन्नुहुन्छ यस्तो।
होइन फन्टास्टिक वन्डरफुल हुने थियो देश, प्रचण्ड तिमीले यदि नफेरिदिएको भए भेष। देउवा र मोर्चाको कुरो सुनेर किन मेरो सरकार ढाल्यो भित्रभित्रै कुरो बुनेर। पानी पर्यो आसिना परेन तिम्रो सरकारले नि खै केही गरेन। पानी पर्यो आसिना परेन तिम्रो सरकारले नि खै केही गरेन।
त्यस पछाडि पालो आयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको र उहाँले पनि गीतै गाउँदै भन्नुभयो,
यमनी लैबरी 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 लै, तिमीले पनि मध्यरातमा गरेको सहमति कार्यान्वयन गरेको भए सरकार ढल्दैन थियो है। अब जे हुनु भइसक्यो है, त्यसैले हामी दाजुभाइ मिलेर बसौँ है, अरू मलाई केही भन्नु छैन है।
उहाँले है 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 गीत लाएर गीत गाइदिनु भयो। गीत गाए पछाडि प्रचण्डले गीत गाइसके पछाडि केपी ओली पनि फेरि गीत गाउने मुडमै हुनुहुन्थ्यो, किनकि उहाँलाई चाहिँ एन्सर चित्त बुझिरहेको थिएन। फेरि भन्नुभयो उहाँले,
होइन फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार, यो सरकार चल्दैछ दक्षिण छिमेकीको अनुसार। बन्दै बन्दले गर्दा घट्दैछ भन्सार, फुलको आँखामा फुलै संसार, यो सरकार चल्दैछ दक्षिण छिमेकी अनुसार। अरू भन्नु मलाई केही छैन।
वाह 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 वाह, गजबको मुड फ्रेस थियो यो पनि। सुमन कार्कीले तपाईँ हाम्रो मुडलाई फ्रेस बनाउनको लागि पस्कनु भयो। उहाँको यो मुड फ्रेसको लागि बजाउनुहोस् ताली, हाँस्नुहोस् एक पाली।
मुड फ्रेस रेडियो अडियोमा शुक्रबार बिहान 8 बजे र आइतबार दिउँसो 4 बजे 1 घण्टासम्म।
हास्य व्यङ्ग्य मुड फ्रेसनर सुमन कार्कीले हास्य व्यङ्ग्यले भरिएका मुड फ्रेस सुनाइरहँदा मलाई पनि तपाईँको लागि एउटा मुड फ्रेस पस्कन मन लाग्यो। हरेक घरमा एउटा यस्तो अत्कल्चे सिब्लिङ हुन्छ, हरेक घरमा एउटा यस्तो अत्कल्चे सिब्लिङ हुन्छ, मासु पकाएको दिन उसलाई अन्डा पकाइदिनै पर्ने हुन्छ। तपाईँको घरमा पनि हुनुहुन्छ? केहीले हुनुहुन्छ पनि भन्दै हुनुहुन्छ र केहीले हुनुहुन्न पनि भन्दै हुनुहुन्छ। यदि कसैको यस्तो बानी छ भने त्यस्तो नगर्नुहोस्, छैन भने ठिकै छ। मुड फ्रेसमा छौँ हामी, मुड फ्रेसतर्फ नै लाग्नुपर्ने हुन्छ। फेरि पनि हामी हास्य व्यङ्ग्य मुड फ्रेसहरूलाई जोड्दैछौँ। सुमन कार्की आफ्ना मुड फ्रेसहरू सहित तयार हुनुहुन्छ, उहाँको लागि बजाउनुहोस् ताली।
नेताहरूबीच आमन्य सामान्य रहेर औपचारिक वार्ता गरेको हामीले धेरै सुनेका छौँ, तर औपचारिक वार्ता पनि सङ्गीतमय वातावरणमा भयो भने कस्तो हुन्छ होला भन्ने धेरैलाई चाहिँ लाग्न सक्छ। त्यो चाहिँ हेर्न पाए सुन्न पाए हुन्थ्यो भन्ने लाग्न सक्छ। म अहिले तपाईँलाई सुनाउँछु, रामचन्द्र पौडेल र शेरबहादुर देउवा बीच साङ्गीतिक वार्ता भयो भने कस्तो हुन्छ होला, अहिलेको यो परिस्थितिमा उहाँहरूको भेट भयो भने कस्तो गफ गर्नुहुन्छ होला, सुनाइहालौँ तपाईँलाई। रामचन्द्र पौडेलले सुरु भेटमा भन्नुहुन्छ होला,
अब खास गरिकन चाहिने अब मैले गीतै गाउनुपर्ने हो, त्यो हुँदा अब म गाउँछु 6 एकान 6। देउवाजी 6 एकान 6 चाहिने मलाई पनि एकचोटि प्रधानमन्त्री हुने रहर छ होइन है देउवाजी? प्रचण्डजी पछाडि त तपाईँलाई थाहा छ नि मेरो पालो आउँछ।
अब यो भने पछाडि देउवाजी पनि के कम, उहाँ पनि 3 चोटिसम्म प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँले भन्नुहुन्छ,
ए बाबा भन्दाखेरिलाई अब मैले पनि गीत गाउनु पर्ने भयो। अब मैले कुन गीत गाउनु, कुन गीत गाउनु भन्दाखेरिलाई कुन चाहिँ गीत गाएको, जुन गीत गाउँ हो, जुन गीत गाए मैले गाएको बुझ्ने चाहिँ होइन। अब भन्दाखेरि कुन चाहिँ गीत गाउनु तपाईँले? ए बाबा कुन गीत गाउनु, अब हार्नु भएन। रामचन्द्रजीलाई ल यो गीत गाइछु भन्दाखेरिलाई झुटो होइन यो कुरा साँचो छ। अब भन्दाखेरिलाई झुटो होइन यो कुरा साँचो छ। नेपालमा अब प्रचण्ड पछाडि देउबाको नेतृत्व खाँचो छ। अब भन्दाखेरिलाई झुटो होइन यो कुरा साँचो छ। नेपालमा प्रचण्ड पछाडि देउबाको नेतृत्वको खाँचो छ। धेरै प्रचण्डले बुलबुल गर्यो भने मलाई भनिदिनुहोस्, यो सरकारको साँचो मसँग छ। अब गीत मिलेको मिलेर मलाई थाहा छैन, बोलेको बुझिँदैन, गीत भन्नु के छैन। यति हो मेरो गीत। अब पालो रामचन्द्रजीको।
यति भने पछाडि फेरि रामचन्द्र पौडेलबाट पनि जवाफ आइहाल्यो। रामचन्द्र पौडेलले भन्नुभयो,
अब खास गरिकन यो गीत मलाई त चाहिने मन परेन, तर पनि अब रिप्लाई त दिनुपर्छ। अब कुन गीत गाउनु? मैले गीत गाएको पनि स्वर भाँसेर जस्तो लोकदोहोरी गाउँदा गाउँदा भाँसिएको खालको छ। कुन गीत गाउनु? ल म यो गीत गाइदिन्छु आस्था राउतको। चाहिने के थियो गीत? पोहोर पनि ढाँट्यौ देउवा यसपालि नि ढाँट्यौ। चाहिने पोहोर पनि ढाँट्यौ देउवा यसपालि नि ढाँट्यौ। मलाई प्रधानमन्त्री बनाउँछु भन्थ्यौ, आफै पो पुनः आट्यौ। खै त मलाई पिएम बनाएको, देउबा खै त मलाई पिएम बनाएको। यति भन्नु छ, मलाई केही भन्नु छैन।
हाँसो र ताली सहित हामी अगाडि बढिरहेका छौँ र फेरि पनि हामी हास्य व्यङ्ग्यात्मक मुड फ्रेसलाई नै अगाडि जोड्दैछौँ, जुन मुड फ्रेस सुनेर तपाईँले हाँसो सँगसँगै ताली पनि बजाउनुहुन्छ। फेरि पनि हास्य व्यङ्ग्य मुड फ्रेसनर सुमन कार्की आफ्ना मुड फ्रेसहरू पस्कनको लागि तयार हुनुहुन्छ।
यो पावर भन्ने चिज अनेक अनेक प्रकारको हुन्छ। इलेक्ट्रिक पावर, राजनीतिक पावर, इकोनोमिकल पावर, पावरै पावर। हाम्रो देशमा हरेक खालको पावर छ। र अर्को एउटा पावर, डेन्जरै पावर, सब डराउने खालको पावर भनेको लेडी पावर, यानि कि लेडिजहरूको पावर हो होइन। लेडिजहरूको पावर यतिसम्म हुन्छ कि बाटोमा कुद्दै गरेको मोटरसाइकल ट्राफिकलाई दिएको भने कोही कोही भाग्छन्, कोही कोही नरोकी कुद्छन्, तर लेडिजले यस्तो मजाले हात हल्लाउँदै यसो यसो मात्रै अलिअलि हात देखाइ मात्रै भने पनि रोकिहाल्छन्।
होइन, ट्राफिक भन्दा पनि डेन्जर लेडिज, यस्तो पावर छ। अनि अर्का खालका पुरुष यस्ता हुन्छन् जो कसैलाई टेर्दैनन्, कसैलाई टेर्दैनन्। बाउ आमा, बाउ एउटा कुनै रेस्टुरेन्टमा केही खाइरहेको व्यक्ति, उसलाई बाउले फोन गर्छन्, ए छोरा कतिखेर आउँछस् त, घर आउने बेला भएन, ए सुडो सुत्दै गर्नु नि अहिले म भरे आउँछु कि नगर्नु त। आमाले फोन गर्छन्, ए बाबु कतिखेर घर आउँछ, छिटो घर आइज, राति हुँदै के हुन्छ ओर्छ समस्या हुन्छ, छिटो घर आइज। ए सुडी छिटो सुत्दै गर्नु नि तपाईँ किन गिरी गरिरहेको। यति भन्दा नमान्ने छोरो बिचरा एउटा फोन उसको गर्लफ्रेन्डले गर्नुपर्छ, बाबा तपाईँ कहाँ हो, घर जानु पर्दैन, छिटो जानु है।
हस् बुढी, म जान्छु, अब म घर हिँडेँ।
भनेर उसले आफ्नै तरिकाले घर जान्छ। अब यो पावर हो लेडी पावर। यो लेडी पावर एकदम डेन्जर छ। अब त्यति पावर बाउमा नलाग्दा लागेको power girlfriend power, danger power. सभामुख पनि हाम्रा लेडिज हुनुहुन्छ, महिला हुनुहुन्छ, राष्ट्रपति पनि महिला, प्रधान न्यायाधीश पनि महिला, महिलै महिलाहरू भएकाले पनि होला यो पावर चलेको।
अरे वाह, सुमन कार्कीको यो गजबको मुड फ्रेशको लागि बजाउनुहोस् ताली, हाँस्नुहोस् एक पाली।
कोही भन्छन् संशोधन पास गर, कोही भन्छन् संशोधन पास गर, कोही भन्छन् फेल, कोही भन्छन् संशोधन पास गर, कोही भन्छन् फेल। जबसम्म नेता नेता बीच हुँदैन मेल, तबसम्म चलिरहन्छ कुर्सी तान्ने खेल। कोही भन्छन् संशोधन पास गर, कोही भन्छन् फेल, जबसम्म नेता नेतामा हुँदैन मेल, तबसम्म चलिरहन्छ कुर्सी तान्ने खेल। यही खेलले गर्दा नआयो काठमाडौँमा मेलम्चीको पानी, न कुद्न सक्यो पूर्व पश्चिम रेल।
मुड फ्रेशको आजको श्रृङ्खलाबाट हामी सबैजना बिदा हुन्छौँ। नमस्ते।
रेडियो अडियोमा शुक्रबार बिहान 8 बजे र आइतबार दिउँसो 4 बजे 1 घन्टासम्म, 1 घन्टासम्म, 1 घन्टासम्म।